नमस्कार दर्शकहरू, आज हामी तपाईको जीवनलाई परिवर्तन गर्न सक्ने जापानी बानीहरूको संसारमा गहिरो रूपमा डुब्न गइरहेका छौँ। यी अभ्यासहरू जापानमा शताब्दीौंदेखि नै पालना गरिएका छन् र स्वास्थ्य, उत्पादकता र समग्र कल्याणमा तिनीहरूको गहिरो प्रभावको लागि प्रसिद्ध छन्। प्रत्येक बानीलाई विस्तारमा अन्वेषण गरौँ र तपाईले कसरी यी बानीहरूलाई आफ्नो जीवनमा एकीकृत गर्न सक्नुहुन्छ भनेर पत्ता लगाऔँ। पहिलो बानी हो इकिगाई, जसको अर्थ अस्तित्वको कारण हो। जापानमा आफ्नो इकिगाई खोज्नुलाई एउटा यात्रा मानिन्छ, जसमा तपाईले के मन पराउनुहुन्छ, केमा राम्रो हुनुहुन्छ, संसारलाई के चाहिन्छ र के को लागि तपाईलाई तलब दिन सकिन्छ भनेर अन्वेषण गर्नुपर्छ। यी कुराहरूको सङ्गमले जीवनमा उद्देश्य र दिशा दिन्छ। अध्ययनहरूले देखाएका छन् कि इकिगाईको बलियो भावना भएका व्यक्तिहरू लामो, स्वस्थ र थप सन्तोषजनक जीवन जिउँछन्। आफ्नो इकिगाई पत्ता लगाउन आफ्ना रुचि र शक्तिहरूको बारेमा सोच्न सुरु गर्नुहोस् र तिनीहरूले तपाईको वरिपरिका संसारमा कसरी योगदान गर्न सक्छन् भनेर विचार गर्नुहोस्। अर्को बानी हो काइजेन। काइजेन भनेको निरन्तर सुधारको जापानी अवधारणा हो। यसमा विश्वास गरिन्छ कि सानो निरन्तर परिवर्तनले समयको साथ उल्लेखनीय प्रगति ल्याउँछ। जापानी कार्यस्थलहरूमा काइजेनलाई प्राय नियमित प्रतिक्रियाहरू लुप मार्फत लागू गरिन्छ, जहाँ कर्मचारीहरूले सानो सुधारहरू सुझाव दिन्छन् र कार्यान्वयन गर्छन्। यस बानीले तपाईलाई पूर्णताको सट्टा क्रमिक प्रगतिमा ध्यान केन्द्रित गर्न प्रोत्साहित गर्छ। तपाई आफ्नो दैनिक दिनचर्यामा सानो, प्राप्त गर्न सकिने लक्ष्यहरू सेट गरेर र क्रमशः निर्माण गरेर काइजेन अभ्यास गर्न सुरु गर्न सक्नुहुन्छ। वाबी साबी भनेको अपूर्णतामा सुन्दरता देख्ने कला हो। यो दर्शनले हामीलाई वृद्धि र क्षयको प्राकृतिक चक्रलाई स्वीकार गर्न र अपूर्णतामा शान्ति पाउन सिकाउँछ। पूर्णताका मोहजालमा बाँचेको संसारमा वाबी साबीले प्रामाणिकता र सरलताको कदर गर्ने ताजा दृष्टिकोण प्रदान गर्छ। आफू र वरपरको वातावरणमा अपूर्णताको सुन्दरताको कदर गरेर हामी सन्तुष्टि र स्वीकार्यताको भावना विकास गर्न सक्छौँ। सेनरिन योकु वा वन स्नान भनेको तनाव कम गर्न र मानसिक स्वास्थ्य सुधार गर्न प्रकृतिमा आफूलाई डुबाउने अभ्यास हो। 1980को दशकमा जापानमा उत्पत्ति भएको यस अभ्यासले प्राकृतिक संसारसँग पुनर्मिलन गर्न, हरियाली क्षेत्रहरूमा समय बिताउन प्रोत्साहन गर्दछ। अनुसन्धानले देखाएको छ कि वन स्नानले कोर्टिसलको स्तर कम गर्न सक्छ, प्रतिरक्षा प्रणालीलाई बढावा दिन सक्छ र मनोदशा सुधार गर्न सक्छ। सेनरिन योकुको फाइदाहरू अनुभव गर्न नियमित रूपमा प्रकृतिमा हिँड्नुहोस्, गहिरो सास लिनुहोस् र आफू वरपरको वातावरणमा पूर्ण रूपमा संलग्न हुनुहोस्। किन्सुगी भनेको फुटेका माटोका भाँडाहरूलाई सुनले जोड्ने कला हो, जसले मर्मत र उपचारको सुन्दरतालाई उजागर गर्छ। यो अभ्यास जीवनको लागि एक शक्तिशाली रूपक हो, जसले हामीलाई सम्झाउँछ कि हाम्रा सङ्घर्ष र घाउहरूले हामीलाई बलियो र अद्वितीय बनाउँछ। हाम्रा अपूर्णताहरू लुकाउनुको सट्टा किन्सुगीले हामीलाई तिनीहरूलाई मनाउन सिकाउँछ। यस बानीले तपाईलाई लचिलोपन विकास गर्न र जीवनका चुनौतीहरूमा सकारात्मक दृष्टिकोण राख्न मद्दत गर्न सक्छ। जब तपाईलाई असफलताहरूको सामना गर्नुपर्छ, तिनीहरूलाई वृद्धि र रूपान्तरणका अवसरहरूको रूपमा हेर्नुहोस्। मिनिमलिजम भनेको अतिरिक्त सामान र विचलनहरू हटाएर आफ्नो जीवनलाई सरल बनाउने हो। जापानमा मिनिमलिजम प्रायः जेन सिद्धान्तहरूद्वारा प्रभावित हुन्छ, जसले स्पष्टता र फोकसलाई जोड दिन्छ। आफ्नो भौतिक र मानसिक ठाउँलाई व्यवस्थित गरेर तपाईँ शान्ति र उत्पादकता बढाउने वातावरण सिर्जना गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा वास्तविक मूल्य थप्ने वस्तुहरू र प्रतिबद्धताहरू पहिचान गरेर सुरु गर्नुहोस् र बाँकीलाई छोड्नुहोस्। यस बानीले तपाईलाई वास्तवमा महत्त्वपूर्ण कुराहरूमा ध्यान केन्द्रित गर्न मद्दत गर्छ, जसले गर्दा तपाईँ अधिक सङ्गठित र शान्तिपूर्ण जीवनशैली बाँच्न सक्नुहुन्छ। ओसेतै भनेको कुनै पनि अपेक्षा नगरी दयाका कार्यहरू गर्ने अभ्यास हो। जापानी आतिथ्य संस्कृतिमा आधारित ओसेतैले निस्वार्थता र करुणालाई जोड दिन्छ। निस्वार्थ कार्यहरूमा संलग्न हुँदा तपाईँको समुदायको भावना बढाउन र तपाईँको जीवनमा बढी सकारात्मकता ल्याउन सक्छ। तपाईँलाई आवश्यक परेकाहरूलाई सहयोग गर्ने, स्वयंसेवा गर्ने वा दैनिक अन्तर्क्रियामा मात्र दया फैलाएर ओसेतै अभ्यास गर्न सक्नुहुन्छ।
सादो वा चिया समारोहले ध्यानपूर्वकता र दैनिक दिनचर्याको सुन्दरतालाई जोड दिन्छ। शताब्दीौँ पुरानो यस अभ्यासमा चिया तयार गर्ने र सेवा गर्ने एक मेहनतपूर्ण प्रक्रिया समावेश छ, जसले वर्तमान क्षणको गहिरो कदरलाई बढावा दिन्छ। दैनिक दिनचर्यामा चियाको मजा लिनु वा ध्यान गर्ने जस्ता सचेत अनुष्ठानहरू समावेश गरेर तपाईँ तनाव कम गर्न र वर्तमानको बारेमा सचेतना बढाउन सक्नुहुन्छ। सादोले हामीलाई सिकाउँछ कि कुनै पनि सरल गतिविधिलाई शान्ति र प्रतिबिम्बको क्षणमा रूपान्तर गर्न सकिन्छ। यी प्रत्येक अभ्यासले तपाईँको स्वास्थ्य, उत्पादकता र आन्तरिक शान्तिलाई बढाउन सक्ने बाटो प्रदान गर्दछ। इकिगाई, काइजेन, वाबिसाबी, सिनरिनयोकु, किन्सुगी, मिनिमलिजम, होसेतै र सादोको सिद्धान्तहरूलाई आत्मसात गर्नाले हामी हाम्रो दैनिक जीवनमा गहिरो अर्थ पाउन सक्छौँ, अपूर्णतामा सुन्दरताको कदर गर्न सक्छौँ र निरन्तर वृद्धि र दयालुताको मानसिकताको विकास गर्न सक्छौँ। यी बानीहरूमध्ये एउटा पनि आफ्नो दिनचर्यामा समावेश गरेर तपाईँले आफ्नो कल्याण र दृष्टिकोणमा गहिरो परिवर्तन देख्न सक्नुहुन्छ। तपाईँ कुन बानीबाट सुरु गर्नुहुन्छ? तलका कमेन्टहरूमा आफ्ना विचारहरू र अनुभवहरू साझा गरिदिनुहोला। यदि यस भिडियोले तपाईँलाई प्रेरित गरिरहेको छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। अर्को पटक फेरि अर्को भिडियोमा भेटौँला। प्रेरित रहनुहोस् र बढ्दै जानुहोस्। हेरिदिनु भएकोमा धन्यवाद।